भाइस चेयरम्यान अनि जो पनि उहाँको मुस्लिम वेलफेयर सोसाइटी खरसाङबाट यो एलिगेसन लगाएर जानुभएको छ, यो सबै झुटो हो भनेर म भन्न चाहन्छु। किनभने हामीसित यसको डकुमेन्ट्स डल्लै छ। अनि जति पनि यो वास्तवमा अहिले भन्नु हो भने चाहिँ भाइस चेयरम्यान चाहिँ उहाँले काम राम्रो नगरेको कारणले गर्दा चाहिँ अहिले सस्पेन्डमा छ। अनि सम्पूर्ण बोर्डले र सबै हाम्रो 8वटा समुदायको हाम्रो मेम्बर्सहरू हामीसित छ। बोर्डमा 8वटा कम्युनिटी छ, 8वटा कम्युनिटीको मेम्बर्सहरूले पनि उहाँहरूले लेखेर दिएको छ। हिजोअस्ति मात्रै हामीले उहाँलाई सायद 12 तारिक एउटा सोकस पठाएको छौँ कि तपाईँले यो कम्प्लिट गर्नुपर्छ भन्ने कुराहरू। उहाँको काम इन्कम्प्लिट भएको कारणले गर्दा हामीसित डल्लै डकुमेन्ट्स छ। यदि समय चाहिन्छ भने समयमा हामी सबै कुराहरू प्रुभ गर्न सक्छौँ, देखाउन सक्छौँ कि उहाँले के कुन तरिकाले हामीलाई लेखेर दिनुभएको छ, कसरी यो घरलाई कम्प्लिट गर्छु भन्नुभएको छ, त्यो सबै डकुमेन्ट्स हामीसित छ। तर आज चाहिँ म यो कुरालाई अझै पनि छानबिन गर्न चाहन्छु, अझै पनि बुझ्न चाहन्छु कस्तो तरिकाले उहाँहरूले हामीलाई यो एलिगेसन लगाउनु भएको छ। र मुस्लिम वेलफेयर सोसाइटी चाहिँ उहाँकै मान्छेले फेरि भिसीलाई भाइस चेयरम्यानलाई निकाल्नु भन्ने चिठीदेखि लिएर सबै कुरो प्रमाणहरू हामीसित छ। तर आज उहाँ सस्पेन्डमा भएको कारणले गर्दाखेरि, उहाँले काम राम्रो गर्नु नसकेको कारणले गर्दा यो त म अचम्मै लाग्यो, आज मात्रै यहाँ आइपुगेको छ। यो चिठी त 23 तारिकै सिएमलाई पनि लेख्नु भएको चिठी हो अनि सम्पूर्ण डिपार्टमेन्टमा पुगेको चिठी। यसको भेरिफिकेसन पनि हामीलाई भेरिफाई पनि भयो अनि यसको सबै पोलिटिकल क्षेत्रबाट पनि हामीलाई गभर्मेन्टले पनि सबैले यसको हामीलाई एउटा निरीक्षण गरिसकेको छ, भेरिफिकेसन गरिसकेको छ। अनि यसमा हामीलाई हिजोअस्ति अडिट रिपोर्टदेखि लिएर एभ्रिथिङ हामी सही भएको छ। तर उहाँले जुन यो आरोप लगाउनु भयो, सायद उहाँहरू यसमा अनभिज्ञ छ, उहाँको सोसाइटी पनि अनभिज्ञ छ। किनभनेदेखिलाई सायद भाइस चेयरम्यानले भन्नुभयो होला उहाँलाई पनि हाम्रो घर बनिएन, काम भएन भनेर त्यति बेला उहाँले म माथि आरोप लगाएको हुनसक्छ। तर यसको क्लियरिफाई चाहिँ हामी डकुमेन्ट सबै यदि कसैलाई चित्त बुझेको छैन र 400वटा मात्रै घर छ भनेर भन्छ भने आरटिआई गरोस्, हामी एकदमै खुल्लासँगले देखाउनको लागि तयार छौँ।
तपाईँहरूको त्यो मिटिङहरू पनि बेसी उयो भएको छैन भन्छ, त्यसमा के भन्नुहुन्छ? मिटिङहरू नभई
होइन, मिटिङ यस्तो हुन्छ, मिटिङ वर्षमा 4वटा मात्रै हो, वर्षमा 4वटा मिटिङ हो। हाम्रो अलरेडी 3टा मिटिङ भइसकेको छ, त्यो पनि बजेट आएकोदेखि यता 2वटा मिटिङ त अलरेडी भइसकेको छ।
अनि त्यो चाहिँ तपाईँले उयो अर्को एलिगेसन चाहिँ त्यो चेकहरू एटिएमहरू चाहिँ तपाईँले राख्नुहुन्छ भन्ने।
चेक एटिएमहरू राख्छ भने आएर खोजोस्, हाम्रो मेरोमा पनि आएर हेरोस्, अफिसमा पनि आएर हेरोस्, अनि आएर हेर्दा हुन्छ चेक एटिएम हामीसँग राख्छ भनेर भन्छ भनेदेखि।
अस्ति नै घर बेनिफिसियरीले आफै बनाउँछ कि बोर्डमा
ओके, वास्तवमा यस्तो छ, उहाँले 80,000 85,000 भनेर भन्नुभएको छ है, 80-85 हजार, 80-85 हजारमा राम्रोसँगको एउटा टोइलेट पनि बनिँदैन। सायद उहाँले नै खरसाङ त एरिया डिभाइड भएको, भाइस चेयरम्यानले खरसाङ एरिया डिभाइड गर्नुभएको छ अनि डिभाइड गरेर चाहिँ हाम्रोमा त मिनटमा लेखिएको हो। अनि खरसाङ चाहिँ म हेर्छु भने, तर खरसाङकै कामहरू अहिले भत्ताभुङ्गै भएकोले गर्दाखेरि उहाँलाई सस्पेन्ड गरेको हो। अनि अहिले अब यहाँनिर सायद उसले 80,000ले मात्रै दियो होला र घर नबनिएको होला। हाम्रो त सबै घर छ, हामी त तपाईँले युट्युबमा हेर्नु सक्नुहुन्छ, हाम्रो त च्यानलमा एभ्री हाम्रो विकमा हामीले घर ओपनिङ गरिराखेको छौँ। भोलि पनि हाम्रो घर ओपनिङ छ त बालासनमा। अनि उहाँकै मात्रै अहिलेसम्म त्यो यसलाई बढी तन्काउन चाहदिनँ, तर म यति चाहिँ भन्न चाहन्छु आज उहाँले जे पनि एलिगेसन लगाउनु भएको छ, यो यदि कसैलाई चित्त बुझेको छैन भनेदेखिलाई तपाईँहरू आएर आरटिआई गर्न सक्नुहुन्छ, तपाईँहरूले अफिसमा आएर हेर्न सक्नुहुन्छ, डकुमेन्ट्स हेर्न सक्नुहुन्छ। हामीसित बनिएको घरको डल्लै डिटेल्स हामी मेरोमा चाहिँ भिडियो रेकर्ड छ, मेरो मोबाइलमा पनि छ, इभन मेरो के भन्छ यो कम्प्युटरमा पनि सेभ छ। हामीसित हामीले एक एकवटा पेन ड्राइभमा पनि हालेर राखेको छौँ।
तपाईँहरूको अनुसार चाहिँ कतिवटा घर चाहिँ बनिसक्यो खासमा?
हाम्रो लास्ट इयर हाम्रो 500वटा घरमा उसकै बनिएन, 120वटा, अरू चाहिँ बनिएको छ, अरू बनिएको छ।
अरू बन्ने है?
एउटा बेनिफिसियरीले कति लाख पाउँछ?
एउटा बेनिफिसियरी गएको 2 लाख हो
त्यो नि
2 लाख पाउँछ। त्यो उसले
घरको,
उसले भनेको चाहिँ 1000 चाहिँ 1000 घर चाहिँ होइन,
आफै निकाल्नु पाउँछ कि निकाल्नु पाउँदैन?
1000 घर होइन, 1000 घर त भर्खर सुरु हुँदैछ, भर्खर सुरु हुँदैछ।
500 है हुँदैछ है। 500 सकेर 1000को सुरु हुँदैछ अहिले, रेस्ट 500।
500 सकेर अहिले अर्को नेक्स्ट उयसमा हाम्रो 200-300 सकिसक्यो, बनिँदैछ आउँदैछ।
उहाँले इन्कम्प्लिट काम गर्यो भनेर चाहिँ कुन भन्नुभएको तपाईँले? घरहरू चाहिँ सही छैन भन्नुभएको?
घरहरू सही छैन उहाँको एरियाको।
त्यो 2 लाख रुपियाँ बेनिफिसियरीले आफै निकाल्नु पाउँछ?
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ बेनिफिसियरीलाई पनि दिएको हुन्छ, बेनिफिसियरीकै एकाउन्टमा जान्छ, बेनिफिसियरीले चाहिँ हामीलाई चेकमा साइन गरेर उनीहरूले विथड्र गरेर दिएको हुन्छ, विथड्र गरेर दिएको हुन्छ।
तपाईँहरूलाई चाहिँ त्यो चेक चाहिँ किन दिनुपर्छ?
त्यो चाहिँ यस्तो हुन्छ, चेक दिएको हुँदैन। वास्तवमा चाहिँ हाम्रो चाहिँ हो, हाम्रो एउटा मिनटमा हामीले पास गरेको छ, किनभने यस्तो खालको गरिब विश्वास छ, बेनिफिसियरी यति साह्रो गरिब छ कि उनीहरूले 2 लाख रुपियाँ पैसा पायो भने त्यो पैसा पाएर यस्तो हुन्छ कि उनीहरूले आफै गएर सिलगढी पनि चिन्दैन।
सिलगढी पनि चिन्दैन, अनि त्यसपछि दार्जिलिङ पनि चिन्दैन। उनीहरूले कहाँबाट सामान किनेर ल्याउने त्यो सबै कुरा उनीहरूलाई थाहा पनि हुँदैन। त्यसपछि त्यो पैसा उनीहरूले राख्दा राख्दा कि पुरानो बाँकी तिर्छ कि के गर्छ, कसैले घर बनाइदिँदैन, त्यस्तो खालको थुप्रै केसेसहरू भएकोले गर्दा मैले जिम्मा लिएको छुइनँ। तर हामीसित भएको सम्पूर्ण बोर्डका बोर्ड मेम्बरहरू हुनुहुन्छ, बोर्ड मेम्बरहरूले नै हेल्प गरिराखेको छ आफ्नो कम्युनिटीमा एउटा घर बनिनको लागि।
उहाँ कहिलेदेखि सस्पेन्ड हुनुभएको?
सस्पेन्ड भन्दाखेरि पनि उहाँले जनवरीभित्रमा घर बनाइसकेन भनेदेखिलाई चाहिँ हामी तिमीलाई उयो गर्छौँ भनेर चाहिँ लेटर चाहिँ दिएको छौँ।
यो कसरी दिनुभएको? कहिले दिनुभएको यो?
हजुर, यो 12 तारिक दिएको होला सायद,
र उसले चाहिँ 120वटा सहेछ नि
120वटा, त्यो त लास्ट इयरको हो। ओके, यो उहाँकै पहाडिया मुस्लिम सोसाइटी जसले आज यहाँ दिनुभएको छ, यो पहाडिया मुस्लिम वेलफेयर सोसाइटीले दिनुभएको, यो उहाँको सोसाइटीको प्रेसिडेन्ट कालिम्पोङले दिनुभएको फ्रान्सिस फैजुल्लाले।
उसकै कम्युनिटीले आदिवासीले दिएको।
अनि त्यसपछि यो
आदिवासी organisation, United organisation
आदिवासीले दिनुभएको यो गुलसन। यसपछि युनाइटेड अर्गनाइजेसनले दिनुभएको छ यहाँनिर
United Minority Organization.
disciplinary action against the Mister Arif Khan vice chairman भनेर। तर अहिले यस्तो कुराहरू हामीसित हुँदा हुँदै पनि अहिलेसम्म हामीले बोर्डमा कुनै पनि डिस्प्युट नहोस्, कहिले पनि हामीसित नराम्रो झगडा नहोस्, हामी बिचमा मनमिटाउ नहोस् भन्ने तरिकाले चाहिँ हामीले यसलाई लुकाएर राखेर पनि उहाँलाई चाहिँ काम गर भाइ मात्रै भनिराखेको थियौँ। तर उहाँले योपालि काम पनि गर्नु सकेन, पुरानो पनि गर्न सकेन, अनि नयाँ गर्नु नपाउँदाखेरि चाहिँ यो जतासुकै पग्ला जस्तो भएर यस्तो दिएको हो। यहाँनिर उहाँको डल्लै डिटेल्स चाहिँ 120वटा घरको। अनि यो चाहिँ जो पनि कम्प्लेन लिएर आउनुभयो सायद उहाँहरूलाई पनि यो कुरा थाहा भएन उहाँको सोसाइटीमा।
टर्मिनेसन गरेको आरिफलाई बोर्ड मेम्बरले, बोर्ड मेम्बरले
यो बोर्ड मेम्बरले साइन गरेको छ, ब्याकमा पनि छ हिजो अस्तिको लेटरमा कि उहाँलाई चाहिँ टर्मिनेट गर्नुपर्छ भनेर।
नाम भनिदिनुहोस्, को कोले साइन गरेको छ।
डेट 22 तारिक, 22 तारिक 9 महिनामा हो, 22/9/2018 लास्टको यसमा। यो
नाम
नाम विनोद प्रसाद असलम अहमद, यो 22 तारिक 9 होइन 12मा हो कि 9 भएछ
उहाँलाई कति तारिक चाहिँ तपाईँले टर्मिनेट गर्नुभएको?
होइन। टर्मिनेट लेटर यसरी सबले यो उहाँको काम राम्रो भएको छैन भनेपछि चाहिँ यो चाहिँ 22 तारिकको, 22/11 हो
दिएपछि चाहिँ
22 तारिक चाहिँ तपाईँहरूले सस्पेन्सन उयो दिएको है उहाँलाई, 22 डिसेम्बर
खासमा 22को। त्यसपछि 22 डिसेम्बरमा होइन 6/12मा पठाएको होला सायद, हामीले
6 डिसेम्बरमा।
6/12मा पठाएको। यो चाहिँ 22/11को।
सेप्टेम्बरदेखि चाहिँ कम्प्लेन हुन थालेको। सेप्टेम्बरदेखि चाहिँ कम्प्लेन आएर तपाईँलाई डिसेम्बरमा चाहिँ
होइन, यो त उहाँको त उहिलेदेखि नै आएको, तर हामीले किन हाम्रो बदनाम गर्ने, आफ्नै बोर्डको किन बदनाम गर्ने?
सुन्नु न, यो 4 वर्षमा कति जस्तो फन्ड आइसक्यो?
4 वर्ष होइन, भर्खर 2 वर्ष, 1.5 वर्ष हुँदैछ, 1.5 वर्ष 2 वर्ष।
कति जस्तो फन्ड आइसक्यो?
लास्ट इयर 10 करोड भएको हो, योपालि 10 करोड। तर हामीसित 8वटा समुदाय छ, एउटै बोर्डमा 10 करोड आउँछ भने हामीसित त 8वटा समुदाय छ जो चाहिँ 1.5 करोड पनि एउटा बोर्डलाई, एउटा कम्युनिटीलाई पर्दैन। त्यो माथि हामीसित 6 लाख पपुलेसन छ, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, आदिवासी, बिहारी, बङ्गाली, मरवारी सबै गर्दाखेरि 6 लाख पपुलेसन छ।
म Javed Ali, president of Pahadiya minority Muslim welfare society Darjeeling unit. र हिजो एउटा प्रेस कन्फरेन्स हामीले ओबिसीको लागि तयारी पारेका थियौँ, तर त्यहाँ खरसाङ सब डिभिजनको प्रेसिडेन्ट फरिद अलीले बोर्ड चेयरम्यान, माइनोरिटी बोर्ड चेयरम्यानको रिगार्डिङ करप्सनको विषयमा उहाँले भन्नुभयो। र मैले पछि आज मैले सबै इन्भेस्टिगेट गरिवरी गर्दा चाहिँ मैले आरिफ खान चाहिँ यो करप्सनमा चाहिँ इन्भल्भमेन्ट रहेछ र बेनिफिसियरीहरूको जति चेक्सहरू उहाँले नै लानुभएको रहेछ। र म चेयरम्यानले गरेको कामहरूमा सराहना गर्दैछु, उहाँहरूलाई म एप्रिसिएट गर्छु। र मैले आज डाक्टर जाकिरको बस्तीमा पनि दुई चार जग्गा म गएर हेर्दाखेरि उहाँहरूले सामान दार्जिलिङ युनिट यो पहाडी मुस्लिमको भाइ सलाउद्दिनले गर्नुहुँदैछ, उहाँहरूले त्यहाँ सब प्रायः प्रायः सामानहरू त्यहाँ दिइसकेको भन्दैछ। र मैले एक्चुअल चाहिँ ओबिसी ए क्याटेगोरीलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई दिनु भनेर मैले चाहिँ हामी त्यो प्रेस कन्फरेन्स गरेको थियौँ। तर त्यहाँ अचानक फरिद भाइले त्यसको उयो चाहिँ चेन्ज गरिदिँदाखेरि चाहिँ म अलिकति छक्कै पनि परेँ। र आज म भाइस चेयरम्यानको एगेन्स्टमा पेपर्सहरू मैले पाएँ र उहाँलाई चाहिँ अब चेयरम्यान बोर्ड चेयरम्यानले चाहिँ उहाँलाई झट्टै एक्सपेन्सन के अरे एक्सपेल्ड गरेर दिया जाओस् उहाँलाई। र म भाइस चेयरम्यान सोलोमन सुब्बाज्यूको कामलाई म सराहना गर्दछु।